एनटिभीलाई म धन्यवाद दिन चाहन्छु। आज जस्तो देशभरि, अधिराज्यभरि, विश्वभरिकै कुरा गरौँ, हाम्रो नेपालभरि पनि अझ यो कोरोनाको रोग आएको छ। यो रोग आउनको लागि सबै आफै सतर्क र आफै जिम्मेवारी हुनपर्ने हो। र अब हामीले पर्वतको कुरामा हेर्दाखेरि, पर्वतीयकोमा हेर्दाखेरि अब यहाँ जस्तो नेपालमा दुई तिनजना देखियो भन्ने कुरा गुनासो आएको हुनाले र यहाँ पनि थप प्रशासनले जे होस् यहाँ थप बनाएर नै यात्रुहरूलाई बाहिर निक्लन दिनुभएको पनि छैन। अब गाडीहरू चलेका पनि छैनन्, मान्छे हिँडडुल गरेका पनि छैनन्। अब अचानक अब बिमारी भइदिएर बिमारी भयो भने अब रुवाखोकी लाउला, अचानक सिटामोल चाहिएला, कोहीलाई दीर्घ रोगी छन्, प्रेसरका रोगीहरू छन्, कोही कोही सुगरका रोगीहरू छन्, कोही ग्यास्ट्रिकका रोगीहरू छन्। तत्कालै हस्पिटलमा जाँदाखेरि अहिले के छ भने हस्पिटल धेरै जस्तो बन्द भएको देखिन्छ हामीले। अब प्राइभेट हस्पिटल पनि बन्द गरेका छन्। अब सरकारी हस्पिटलमा गयो अहिले साधन केही छैन। अब डक्टरहरूले साधन नभएको हुनाले बिमारी जाँच्न कठिनाइ मानेका छन्। अब प्राइभेट हस्पिटलले अब अहिले पुरा बन्द गरेका छन्। अब कता कता एउटा दुइटा मात्रै खोलेको यहाँ देखिएको छ, नत्र भने पुरा बन्द छन्। ठुल्ठुला अब हस्पिटलहरू भन्दा प्राइभेटमा खोलेका छन्। ए मान्छे घुइँचो घाइँचो लाउने ठाउँमा आज थपक्क बन्द गरेर गएर अब मान्छेले एउटा सिटामोल किन्न पनि अब असुविधा भइराखेको छ। अचानक बिमारी भयो भने अब कस कहाँ गएर किन्ने, जस कहाँ गयो ढोका लगाएको छ, जस कहाँ गयो ढोका लगाएको छ। वास्तवमा हेर्ने हो भने यहाँ यसो शिवला चोकमा मैले भन्दाखेरि दुईजनाको दोकान मैले खोलेर राखेको छु हस्पिटल औषधि पसल, नत्र भने पुरा यहाँ बन्द भएको हामीले देखेका छौँ। अब मान्छे यस्तो कठिनाइको रोग आउँदा संसारै अन्धकारमा जब रोगले समातिसकेपछि यसको लागि त अब किन ऐपछि हस्पिटल खोल्ने, किन ऐपछि हस्पिटल खोल्दाखेरि रुगा लाउँदाखेरि हाम्रो औषधि छ भन्दै भन्दै हिँड्ने, आज परि आउँदाखेरि हस्पिटल किन बन्द गर्ने? यदि बन्द गरिन्छ भने हिजो किन खोल्ने? त्यस कारणले गर्दाखेरि यदि खोलिन्छ भने डाक्टर राम्रो ल्याएर राख्न पऱ्यो, जाँचबुझ गर्ने मान्छेलाई राम्रोसँग जाँचबुझ गर्न पऱ्यो। अब मान्छेलाई यस्तो यस्तो रुगाखोकी लागेको छ, सिजन यो बेलाको सिजन यस्तै बिमारी सिजनै हो यो, र देशभरि नै विश्वभरि नै यस्तो रोगले महामारी पेल्दै आएको छ। आज भएका हस्पिटल पनि पुरै बन्द भइदिएपछि त सर्वसाधारण नागरिक समाज कहाँ जाने, कसलाई गुहार्ने? अझ प्रशासनले आफ्नो कर्तव्य निभाउनु भएको छ। प्रशासनले के छ भने अब प्रशासनले त आफ्नो देशभरिकै हालत हेरेको हुनाले प्रशासनले आफ्नो काम बलियो काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ। किन प्रशासनले आज यति गर्दैन त भने यहाँ जस्तो मान्छे पनि हिँड्थ्यो होला, जस्तो मान्छे पनि आउँथ्यो होला। जहाँसुकै नाकाबन्दी खोलेको छ, सुनौलको बोर्डरमा नाकाबन्दी हल्का गराइदिएको छ, रक्सौलको बोर्डरमा हल्का गराइदिएको छ, वीरगन्जको बोर्डरमा हल्का गराइदिएको छ। त्यस्तो हल्का गराउँदा बित्तिकै विदेशबाट आएका हाम्रा नेपाली भाइ छोरा पनि विदेशबाट आएका त्यस्ता त्यस्ता रोगहरू लिएर आएर आज नेपालमा दुईवटा तिनवटा देखियो भने हल्ला सुन्नमा आएको छ। त्यस्तो गरेर यो सरकारले, केन्द्रको सरकारले पनि राम्रोसँग ध्यान आकर्षण गराउनै पर्छ र जहाँसुकै कर्फ्यू लाउनै पर्छ, नत्र कर्फ्यू लाएर भएन। अब अपडाउनको कुरामा भएन भने सैनिक शासन पनि लाउनु पर्यो। सैनिक शासन लाएर मान्छेलाई जहाँको त्यहीँ हुँ बस भन्न पर्यो। सरकारले फुक्दा फुक्दै पनि हाम्रा कतिपय नेपाली दाजुभाइहरू हाल बिचमा अलपत्र पर्नुभएको छ, उहाँहरूको पनि कमजोरी हो। किनभने भन्दा भन्दै सरकारले भन्दा भन्दै जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बस्नुहोस् भनेर आग्रह गर्दा गर्दै पनि उहाँहरू पेलिएर आउनुभएको छ। अब विदेशबाट आउनेले कोरोनाको रोग सारेर दुईवटा तिनवटा भेटिसक्यो भनेर नेपालमा भनिराखेका छन्। हाम्रो नेपालमा यदि त्यसरी समस्याहरू भएर आउने हो भने को डाक्टरले हामीलाई उपाय गर्छ, कुन डाक्टरले उपचार गरिदिन्छ हामीलाई? किन हाम्रा डाक्टर कतिले त यहाँ त छैन, हस्पिटल मात्रै खोलेका छन्, नाम मात्रै हस्पिटल बनाएका छन्, डाक्टर त सिभिल डाक्टर आउनु पऱ्यो नि। अब हाम्रो पर्वत हस्पिटलले पनि अहिले भर्खर नयाँ बनाउँदैछ, नयाँ बनाउँदाखेरि त्यहाँ अब बिमारी भयो भने सुत्ने ठाउँ छैन, राख्ने ठाउँ छैन, अहिले बाहिर बाहिर राख्नु परेको छ। त्यही पनि बिमारी आउँछन्, रुवाखोकी लाएर आउँदाखेरि जाँच्न डराएका छन्। किन हाम्रो भरपर्दो डाक्टर आउनु पऱ्यो, राम्रो डाक्टर आउनु पऱ्यो। जिल्ला जिल्लामा सरकारले डाक्टर ठाउँ ठाउँमा डाक्टर छोडिदिन पऱ्यो। ठाउँ ठाउँमा डाक्टर माग गरेर भए पनि जस्तो चाइनाबाट डाक्टर आएको छन् भन्दा हामीले हल्ला सुनेको छ, त्यस्ता डाक्टर जिल्ला जिल्लामा एक कुन्टा डाक्टर दरो डाक्टर छोडिदिने हो भने त अरूले पनि त साथ पाउँथ्यो होला। त्यस कारणले गर्दाखेरि अब यो सरकारले पनि ध्यान आकर्षण गरेर जानु छ र हाम्रो यो पर्वत जिल्लामा पनि अब यहाँ शिवलाई कुस्माको लागि हेर्दाखेरि अब कतिपय यहाँ पुरै औषधि पसल बन्द भएको हुनाले हामी अलि दुःखी छौँ। बिमारी भएर औषधि किन्न जानु पऱ्यो भने के गर्ने? प्रेसरको रोगी छ, सुगरको रोगी छ, अब कोही अब ग्यास्ट्रिकको रोगी छ, दीर्घ रोगीहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि यो बन्द भएको प्रशासनले पनि अलिकति अनुगमन गराएर अलिकति हस्पिटललाई अलिकति सक्रिय बनाएर खुलाइदिएमा जस बिमारीले अब नागरिक समाजले केही उपचार पाउँथ्यो भन्ने मेरो यही गुनासो। धन्यवाद, नमस्कार।